अगाडिपट्टि देखिएको धेद्रे एक्जिट पोइन्ट र इन्ट्रान्स पोइन्ट रहेको छ। यहाँबाट अगाडि जाने भने यो टनल हुँदै धेद्रेसम्म पुगिने टनल निर्माण भइरहेको छ र सँगै यहाँनिर ठ्याक्कै टनलबाट निस्किने बित्तिकै यतापट्टि भने पुरै पिल्लर, ठुल्ठुला अलगा पिल्लरहरू सहितको चाहिँ यहाँ ब्रिज बन्दैछ, जुन चाहिँ गडर लन्चिङको काम भइरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यसरी मेसिन लागेको छ। यति बेला म फास्ट ट्र्याकको यो निर्माण हुँदै गरेको र यहाँ धेद्रे एक्जिट पोइन्ट र धेद्रे इन्ट्रान्स पोइन्टको अगाडिपट्टि चाहिँ टनल रहेको छ, जुन तपाईँलाई म यहाँबाट देखाउन प्रयास गरिरहेको छु। र सँगसँगै यो टनलबाट निस्किने बित्तिकै चाहिँ यहाँनिर गहिरो चाहिँ यो खोला रहेको छ र यहाँनिर फेरि एउटा अलगा अलगा पिल्लरको ब्रिज बनिरहेको छ, जुन गडर लन्च भइसकेको छ, जुन दृश्य म आजको भिडियोमा देखाउँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला। हेटौडाको मेन चोक हो बुद्ध चोक। पूर्व पश्चिम उत्तर दक्षिण सडक सञ्जाल जोडिएको यो ठाउँ हो। नमस्कार, आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म हेटौडामा छु, बुद्ध चोक क्रस गरिसकेँ। आज भने फेरि पनि म फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउन फास्ट ट्र्याकतर्फ लाग्दैछु। काठमाडौं-तराई मधेस द्रुत मार्ग बन्दैछ जहाँ, र त्यहाँ गएर आज भने म तपाईँलाई त्यहाँको दृश्य देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। म भने आज खास गरी फास्ट ट्र्याकमा निर्माण हुँदै गरेको सुरुङ मार्गको दृश्य देखाउने प्रयास म आजको भिडियोमा गर्नेछु। लेन डाँडातर्फ लाग्दैछु र त्यहाँ पुगेर त्यहाँका दृश्यहरू पनि देखाउने म प्रयास चाहिँ पक्कै पनि गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। यो चाहिँ हेटौडाको चौगोडा बजार। चौगोडा अब राइटतिर लाग्ने हो भने यहाँबाट छुट्टिन्छ, राइटतिर लाग्ने हो भने मदन भण्डारी हाइवे हुँदै सिन्धुली गढी सिन्धुली गइन्छ। र अहिले भने म चौगडामा, चौगडाको यो साइडबाट लाग्ने हो भने चाहिँ सिन्धुली, यसरी चाहिँ यहाँबाट चाहिँ सिन्धुली, त्यसपछि काठमाडौँ र भीमाद अनि त्यसपछि धरान जाने यो सडक यताबाट चौगडा हुँदै यो चाहिँ मदन भण्डारी हाइवे। र अब यतापट्टि भने कान्ति लोकपथ हो यो। म भने अब यताबाट लेन डाँडातर्फ लाग्दैछु र आज म त्यहाँ पुगेर त्यहाँको दृश्य देखाउँछु। यो पनि काठमाडौँ जाने सडक हो। र यहाँनिर अलि जङ्गल एरिया भनौँ न, पहाड छ। अब यहाँबाट अगाडि म जाँदैछु, खास गरी मकवानपुरको सहर छोड्दै अब भने म यता बढ्दैछु। अब यहाँबाट केही दूरी पार गरेपछि अनि लेन डाँडा आउँछ, धोद्रे आउँछ र म त्यतातर्फ जाँदैछु। अब म भने लेन डाँडा आइपुगेँ। लेन डाँडा यहाँ यो कान्ति लोकपथमै छु अहिले। अब यहाँबाट एउटा सिन चाहिँ यहाँबाट हेरौँ है त। औ यस्तो देखिन्छ यहाँ। ल हेर्नुहोस् त, यो लेन डाँडाको सिन दृश्य। अब म भने अगाडिपट्टि जान्छु अनि अगाडिपट्टि गएर अगाडिपट्टिको दृश्य देखाउँछु। म अब लेन डाँडातर्फ जाँदैछु र त्यहाँ पुगेपछि त्यहाँका सम्पूर्ण दृश्य देखाउँछु। यहाँबाट कान्ति लोकपथ छोडेर म चाहिँ तलको बाटो, यो चाहिँ ट्र्याक बनाइएको छ त्यहाँसम्म जानको लागि।
अब म चाहिँ तपाईँलाई यहाँको दृश्य देखाउँछु। यहाँबाट चाहिँ यस्तो देख्न सकिन्छ, यो गडर चाहिँ लन्चिङ गरिसकेको छ गडर होइन। यतापट्टि अझै चाहिँ गर्न बाँकी छ र त्यो गरिसकेपछि यो डाँडादेखि चाहिँ यो डाँडासम्मको गडर लन्चिङ र अनि यतातिर सुरुङ मार्गको यो चाहिँ पूर्व साइडको चाहिँ खासमा यो पिल्लरमा चाहिँ लन्चिङ भइसकेको छ गडर, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यस्तो बन्दैछ यहाँनिर, हेर्नुहोस् यो। यति बेला म फास्ट ट्र्याकको यो निर्माण हुँदै गरेको अलगा अलगा पिल्लर सहितको ब्रिज जुन निर्माण हुँदैछ र यो दृश्य म तपाईँलाई देखाउने यति बेला यहाँ छु। र यहाँ धेध्रे एक्जिट पोइन्ट र धेध्रे इन्ट्रान्स पोइन्टको अगाडिपट्टि चाहिँ टनल रहेको छ, जुन तपाईँलाई म यहाँबाट देखाउन प्रयास गरिरहेको छु। र सँगसँगै यो टनलबाट निस्किने बित्तिकै चाहिँ यहाँनिर गहिरो चाहिँ यो खोला रहेको छ र यहाँनिर फेरि एउटा अलगा अलगा पिल्लरको ब्रिज बनिरहेको छ, जुन गडर लन्च भइसकेको छ, जुन दृश्य म आजको भिडियोमा देखाउँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला। अगाडिपट्टि भने ठ्याक्कै तपाईँले दुईवटा टनलहरू देख्न सक्नुहुन्छ र यो टनलको अगाडि ठ्याक्कै अगाडि चाहिँ फेरि यो खोला रहेको छ। खोला भएको हुँदाखेरि यहाँनिर गडर लन्चिङ गरेर ब्रिज बनाइएको छ र गडर लन्च भइसकेको तपाईँले दृश्य देख्न सक्नुहुन्छ र मेसिन पनि लागेको देख्न सक्नुहुन्छ। र यसरी यहाँ लामो ब्रिज यहाँ चाहिँ गडर अहिले हालिसकेको ब्रिज तपाईँले देख्न सक्नुहुन्छ, जुन काठमाडौं-तराई मधेस फास्टट्र्याकको यो ब्रिज निर्माण भएको दृश्य म तपाईँलाई आज देखाइरहेको छु। र यतापट्टि यस्तो देख्न सक्नुहुन्छ। भने यस्तो चट्टानमा चाहिँ बक्स बक्स बनाएर निर्माण गरिएको छ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टिको भने यस्तो दृश्य रहेको छ। अगाडिपट्टि गडर लन्चिङ मेसिन पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी काठमाडौं-तराई मधेस फास्टट्र्याकमा गडर लन्च भइरहेको दृश्य तपाईँले यति बेला देख्न सक्नुहुन्छ। ब्रदरहरू ल अब ड्युटी सुरु भयो। ल यहाँ चाहिँ पुरै लाम लगाएर आइराख्नु भएको छ र यतापट्टि चाहिँ गडर लन्चिङ मेसिन पनि छ। म अब यहाँ यति नै यहाँ देखाउन सक्छु, यहाँभन्दा अगाडि चाहिँ जानलाई गाह्रो छ, बाटो छैन। र धेरै एक्जिट पोइन्टको तपाईँले अगाडि देखिराख्नु भएको यो चाहिँ हो। यो त पछि हटाउँछ होला यो।
यो पछि यो हटाएर फेरि ढलान।
हो, अहिले त खालि यो गडर लन्चिङको लागि मात्रै हो। ल अब काम चाहिँ सुरु हुन लागेको छ र यहाँ तपाईँले कामदारहरू साथीहरू धमाधम आइरहेका छन् र यसरी लर्को लाएर ठिक छ नि त। ल यसरी चाहिँ नयाँ पुलमा हिँडिराख्नु भएको छ है। ल हो त्यही त नि, बनाउँदै हिँड्दै होइन, राम्रै भएको छ। ल ठिक छ। यसरी चाहिँ देख्न सक्छौँ यहाँ साथीहरू चाहिँ पुरा चाहिँ अब ड्युटी सुरु भयो। अगाडिपट्टि देखिएको धेध्रे एक्जिट पोइन्ट र इन्ट्रान्स पोइन्ट रहेको छ। यहाँबाट अगाडि जाने भने यो टनल हुँदै धेद्रेसम्म पुगिने टनल निर्माण भइरहेको छ र सँगै यहाँनिर ठ्याक्कै टनलबाट निस्किने बित्तिकै यतापट्टि भने पुरै पिल्लर, ठुल्ठुला अलगा पिल्लरहरू सहितको चाहिँ यहाँ ब्रिज बन्दैछ, जुन चाहिँ गडर लन्चिङको काम भइरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यसरी मेसिन लागेको छ।
यसमा जोडाइ हुन्छ यो चट्टान चट्टान हो।
यो पुरै चट्टानै चट्टानमा बनाउन लागेको, अनि यो पहिरो नजाओस् भनेर है,
पहिरो रोकथामको लागि।
रोकथामको लागि। पानी त अड्किन्छ होला नि त्यहाँ होइन?
पानी आइरह डिजाइन गरे हो।
डिजाइन चाहिँ गरेछ है। यो तपाईँहरू काम यता हो?
यता हो हाम्रो उ त्यो खोलामै छ तल, माथिदेखि तल खोला सब बनाइदिए।
ए तपाईँहरू काम हो। गडर लन्चिङ मेसिन र लन्चिङ हुँदैछ र यहाँ करिब करिब पूर्व साइडको ट्र्याकमा अर्थात् इन्ट्रान्स धेध्रे इन्ट्रान्सको जुन ब्रिज छ, ट्र्याक छ, ट्र्याकमा चाहिँ अहिले गडर लन्चिङ भइसकेको छ। अब 3वटा पिल्लरमा मात्र बाँकी छ गडर लन्चिङ गर्नको लागि र केही दिनमा यहाँ पनि गडर लन्चिङ हुने देखिन्छ। र एकदम लामो छ यहाँनिर, पुरै 1 2 3 4 5 6 7 8 9 10वटा पिल्लरमा यसरी चाहिँ यहाँ यो गडर लन्चिङ गरेर चाहिँ ब्रिज बनेको छ। निकै लामो छ र यो तपाईँले यति बेला यो देख्न सक्नुहुन्छ र यसरी चाहिँ मेसिन अगाडि छ, बन्दैछ। ब्लकहरू यो गाडीमा लगिँदैछ। आज भने धेद्रेको एक्जिट र इन्ट्रान्स जुन टनल छ यो दृश्य र सँगसँगै यहाँ पुलमा लन्च हुँदै गरेको गडरको दृश्य म तपाईँलाई आज देखाएँ। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।